स्वागत छ, म विनिता। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन भ्रमण पूरा गरी आज स्वदेश फर्किएकी छिन्। भण्डारी यही जेठ 10 गते राति एमाले प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमणमा गएकी थिइन्। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी नेतृत्वको भ्रमण दलमा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, नेता कर्णबहादुर थापा लगायत थिए। चीन भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले उच्चस्तरीय भेटवार्ता गरेकी थिइन्। उनले शनिबार गान्सु प्रदेशमा चिनिया उपराष्ट्रपति हान चेङसँग भेटवार्ता गरेकी थिइन्। चेङ चीन सरकारको दोस्रो वरीयता र चिनिया कम्युनिस्ट पार्टीको आठौं वरीयताका नेता हुन्। चेङले पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुलाई चिनिया पक्षबाट यो भ्रमणलाई उच्च महत्त्व दिएको रूपमा बुझ्नुपर्ने कूटनीतिज्ञहरूको भनाइरहेको छ। त्यसअघि बेजिङ पुग्नसाथ विद्या भण्डारीले सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानाचाओसँग भेटवार्ता गरेकी थिइन्। नेपालमा राजनैतिक स्थायित्वका लागि वामपन्थी शक्ति मिल्न आवश्यक भएको भन्दै चीनले भण्डारीलाई वाम एकताका लागि पहल गर्न सुझाव दिएको छ। तत्कालीन राजा वीरेन्द्र शाहलाई राजपरिवारको नारायणहिटी दरबारमा हत्या भएको आज 24 वर्ष पुरा भएको छ। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोज कार्यक्रममा हत्याकाण्ड भएको थियो। त्यही भोजमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारको अन्य सदस्य शान्ति, श्रद्धा, जयन्ती, श्रद्धाका पति कुमार खड्का विक्रम शाहको हत्या भएको थियो। युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र अस्पतालमा उपचाररत रहेकाले तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई नायब घोषणा गरिएको थियो। 2058 जेठ 22 गते दिपेन्द्रको मृत्यु घोषणा भएपछि ज्ञानेन्द्रलाई राजा घोषणा गरिएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणा भाट रहेको दुई सदस्यीय हत्याकाण्ड छानबिन समिति बनाइएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन दिएपछि आम नेपालीले यसलाई स्वीकार गरेका छैनन्। उद्धार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र नै धेरै समय टिक्न सकेन। नेकपा एमाले संसदीय दलको बैठक आज बस्दैछ। बैठक अहिले केही बेरमा संसद भवनको लोसे हलमा बस्दैछ। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्धोलाले समसामयिक विषय र संसदमा प्रस्तुत भएको बजेटका सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको जानकारी दिएका छन्। जेठ 15 गते संघीय संसदमा प्रस्तुत भएको बजेटमाथि जेठ 20 गते भोलि मंगलबारदेखि छलफल सुरु हुँदैछ। सरकारले आगामी असार 10 गते संसदबाट बजेट पारित गर्ने तयारी गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले सदन अवरुद्ध गर्दै आएका छन्। गृहमन्त्रीको राजीनामा नआएसम्म सदन चल्न नदिने विपक्षी दलहरूको चेतावनी छ। तर सत्तापक्ष भने गृहमन्त्रीले राजीनामा नदिने अडानमा छन्। सत्ता र विपक्षी दुवैको अडानले बजेटमाथिको छलफल प्रभावित हुने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय र संसदीय दलको बैठक आज बस्दैछ। सचिवालयको बैठक अहिले केही बेरमा सुरु हुँदैछ। संसदीय दलको बैठक 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने रासोपाले जनाएको छ। बैठकमा भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता, पार्टीका गतिविधि, समसामयिक राजनैतिक लगायतका विभिन्न विषयमा छलफल हुने बताइएको छ। पछिल्लो समय रासोपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि संलग्न भएको भन्दै राजीनामा मागिरहेको छ। साथै पार्टी सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतले पनि उच्चकै थुनामा पठाउने निर्णय सदर गरेपछि सरकारसँग थप असन्तुष्टि बनेको छ। यसलाई रासोपाले राजनीतिक प्रतिशोध भएको दावी गर्दै आएको छ। मंगलबार प्रतिनिधि सभा बैठक पनि बस्दैछ। बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल सुरु हुनेछ। यस विषयमा पनि छलफल हुने रासोपाले जनाएको छ। यातायात व्यवसायीले आजदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। देशभर सार्वजनिक यातायात साधन बन्द हुँदा यात्रुहरू मर्कामा परेका छन्।
गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन अनुमति दिने गरी नियमावली ल्याएको विरोधमा आन्दोलनरत यातायात व्यवसायीहरूले आज देशभर लामो तथा छोटो दूरीका सवारी साधन नचलाउँदा यात्रीहरू मर्कामा परेका छन्। यातायात व्यवसायीहरूको छाता संगठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर स्वानले कालो नम्बर प्लेटका सबै यातायातका साधन 7वटै प्रदेशमा नचलाएको जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा पनि लामो तथा छोटो दूरीका सवारी साधन चलेका छैनन्। काठमाडौँ उपत्यकाका सडकहरूमा निजी मोटरसाइकल, कार र केही ट्याक्सीहरू फाटफुट्ट चलेको देखिन्छ, तर सार्वजनिक बस, माइक्रो बस र टेम्पोहरू चलेका छैनन्। सधैँ व्यस्त हुने काठमाडौँका सडकहरू आज बिहानदेखि सुनसान छ। बस स्टपहरूमा यात्रुहरू गाडीको प्रतीक्षा गरिरहेको देखिएको छ। मनसुन प्रणाली अबको केही दिन कोशी प्रदेशबाट अघि नबढ्ने मौसमविदले जनाएका छन्। एक हप्तासम्म वर्षा कम र गर्मी धेरै हुने सम्भावना रहेको मौसमविदले जनाएका हुन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशमा मनसुन वायु तथा अरू ठाउँमा पश्चिमी वायु र स्थानीय वायुको प्रभावले हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायमै छ, तर बाढी आउने गरी ठूलो पानी पर्ने सम्भावना नरहेको महाशाखाको भनाइरहेको छ। नेपाल आइपुग्ने सरदर मितिभन्दा 15 दिन अघि नै गएको बिहिबार कोशी प्रदेशबाट मनसुन भित्रिएको थियो। मनसुनको सुरुवातमै कोशी प्रदेशमा ठूलो पानी पर्दा सडक, जलविद्युत लगायतका संरचनाहरूमा क्षति पुगेको थियो। आज देशभर आंशिकदेखि साधारणतया बदली रहने बताइएको छ। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका थोरै ठाउँहरूमा र बाँकी भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। न्यायपालिका अधिकृत समाजको अध्यक्षमा अच्युत कुइखेल निर्वाचित भएका छन्। आइतबार सम्पन्न न्यायपालिका अधिकृत समाजको पाँचौं साधारण सभाले कुइकेललाई अध्यक्षमा चयन गरेको हो। उपाध्यक्षमा निराजन पाण्डे र शारदा फुयाल चयन भएका छन्। यसैगरी महासचिवमा अभिधान सापकोटा चयन हुँदा सचिवमा वीरेन्द्र बस्नेत चयन भएका छन्। यसैगरी कोषाध्यक्षमा प्रकाश सुवेदी चयन भएका छन्। सदस्यहरूमा नरेश कार्की, देवराज दाहाल, रेवती प्रसाद पराजुली, उर्मिला भट्टराई, कविता दाहाल, तेज बहादुर राई, मुस्ताक अहमद खान र चक्रबहादुर रसाइली चुनार चयन भएका छन्। प्रदेश सदस्यतर्फ रामचन्द्र बस्नेत, प्रभाकर कुमार मल्लिक, भूपाल सुवेदी, सञ्जीव ढकाल, रामप्रसाद पोखरेल, उज्जवल देव रावल, चेतराज पन्त चयन भएका छन्। चालु आर्थिक वर्षको 10 महिनामा वीरगञ्ज नाका मार्फत रु 1 खर्ब 55 अर्ब 94 करोड मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। वीरगञ्ज नाकाबाट diesel, petrol, petroleum gas, aviation turbine fuel र मट्टीतेल आयात भएको हो। आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा पाँचै थरीका पेट्रोलियम पदार्थको समग्रमा आयातमा रु 1 खर्ब 35 करोड रकम आयात रकम अर्थात् 0.86%ले गिरावट भएको हो। गत आर्थिक वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा पेट्रोलियम पदार्थको आयातमा गिरावट आएपछि समग्र पेट्रोलियम पदार्थबाट प्राप्त राजस्वमा भने उल्लेखनीय वृद्धि भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 5 थरीका पेट्रोलियम पदार्थ आयातबाट कार्यालयले रु 64 अर्ब 50 करोड रकम राजस्व सङ्कलन गरेको छ। गत वर्षको सोही अवधिमा पाँचै थरीका पेट्रोलियम पदार्थ आयातबाट रु 58 अर्ब 48 करोड राजस्व सङ्कलन भएको थियो। मुलुकभरबाट सहकारीबाट 9 खर्ब 23 अर्ब 47 करोड रुपैयाँ कर्जा प्रवाह भएको देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2081-82 अनुसार सहकारीबाट ठूलो रकम कर्जा प्रवाह भएको देखिएको हो। सर्वेक्षणका अनुसार सहकारी क्षेत्रमा 11 खर्ब 25 अर्ब 28 करोड बचत परिचालन भएको छ। त्यस्तै सहकारी क्षेत्रमा काम गर्नेहरू घटेको आर्थिक सर्वेक्षणले देखाएको छ। 2081 असारसम्म सहकारी क्षेत्रमा 94,002 व्यक्ति प्रत्यक्ष रोजगार रहेकोमा 2081 फागुनसम्म यस्तो रोजगार 90,200 65 रहेको छ। त्यसैगरी सहकारी तथा गरिबी सूचना व्यवस्थापन प्रणालीबाट 2081 असारसम्म 17,696 सहकारी संस्था अवरुद्ध भएकोमा 2081 फागुनसम्म यस्तो संख्या 18,899 पुगेको छ। आर्थिक सर्वेक्षण अनुसार अझै पनि सर्वसाधारणको अर्बौं बचत रकम उठ्न बाँकी रहेको छ। आर्थिक सर्वेक्षणका अनुसार पीडित बचतकर्ताले गरेको माग दाबी 39 अर्ब 93 करोड 56 लाख 66 हजार 710 रहेको छ। युक्रेनले रुस विरुद्धको जारी लडाईँमा अहिलेसम्मकै सबैभन्दा लामो दूरीको हमला गरेको छ। युक्रेनले रुसका 4 सैन्य आधारमा रहेका 40 रुसी युद्धविराममाथि लक्षित गर्दै लगातार ड्रोन आक्रमण गरेको हो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार 34% रुसी रणनीतिक मिसाइल बोक्ने स्थानमा स्पाइडर वेब भनिने सुरक्षा संयन्त्रको प्रयोग गर्दै 117वटा ड्रोन प्रहार भएको छ। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।